प्रस्तुत छ विक्रम सम्वत 2082 साल वैशाख 28 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्व पापघ्नम प्रणतोस्मि दिवाकरम। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। राम्रो लागे भिडियोलाई सेयर गरिदिन नभुल्नुहोला। अझै राम्रो लाग्दैछ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको ठाउँमा थिचिराख्नु भयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। पञ्चाङ्ग श्रवण गर्नु हजुरहरूले आजको दिनमा अनिवार्य छ, किनभने जहिले पनि यो अनिवार्य छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल हामीलाई घरमै बसेर मिल्दछ र विभिन्न अशुभताहरूमा न्यूनीकरण हुन्छ। त्यसैले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग जरुर श्रवण गर्ने बानी बसाल्नुहोला। विक्रम सम्वत 2082 साल वैशाख 28 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2025 मे 11 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष बछलाथव चतुर्दशी तिथि आज रातको 7:35 सम्म, त्यसपछि पूर्णिमा। स्वाति नक्षत्र अहोरात्र रहनेछ। व्यतिपात योग आज मध्यरात्रिपछि भोलि बिहानको 5:05 सम्म, त्यसपछि बरियान। गरकरण आज बिहानको 6:34 सम्म, त्यसपछि वाणिज्य। चन्द्रमा तुला राशिमा, श्री सूर्य मेष राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 5:19 सूर्यास्त बेलुकाको 6:43 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज नृसिंह जयन्ती, स्याङ्जा लसर्घा आलम देवी पूजा, महिला ज्योतिष स्थापना दिवस भद्रा रातको 7:35 देखि। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज विवाह रुद्री अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बेलुकाको 5:03 देखि बेलुकाको 6:43 सम्म काल उत्तर दिशामा रहनेछ। यमघण्टा दिवा 12:01 देखि अपराह्नको 1:42 सम्म। उद्वेग बेला बिहानको 5:19 देखि बिहानको 7 बजीसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति घिउ, पान, सुपारी मध्ये एक चिज खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7 बजीदेखि मध्याह्नको 12:01 सम्म। शुभ बेला दिउँसोको 1:42 देखि दिउँसोको 3:22 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौं भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि छैटौं भावमा मीन राशिमा शनि अनि शुक्र, चन्द्रमादेखि सातौं भावमा मेष राशिमा सूर्य अनि बुध, चन्द्रमादेखि आठौं भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि दशौं भावमा कर्कट राशिमा मंगल, चन्द्रमादेखि 11औं भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि आजको दिनमा लामो समयदेखि नबनेका कुनै पनि कामहरू बनाउन तपाईहरू सफल बन्न सक्नुहुनेछ। हाँसखेल, भ्रमण, मनोरञ्जनका क्रममा तपाईहरूको दिन बित्न सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले रस रङ्गको चाहना पूरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। दम्पतिका बीचमा भइरहेका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। आज बोलेको कुरा तपाईहरूले पूरा गर्न सक्नुहुन्छ। सुरुवातमा साथीभाइ, इष्ट मित्र, सम्बन्धलाई तपाईहरुले राम्रो बनाउन सक्नुहुनेछ। आज घर परिवार नाता गोता आफन्त आदिबाट तपाईहरुलाई केही साथ सहयोग मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज सकारात्मक सोच तपाईहरुले राख्नुपर्नेछ। बालबच्चाबाट सुख र सन्तोष तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज रमणीय र सुखद यात्राको सम्भावना पनि तपाईहरुका लागि रहनेछ। जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको कामबाट हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नु राम्रो हुनेछ। तपाईहरुले दैनिक बन्द व्यापार आदिका क्षेत्रमा विशेष खट्ने प्रयासमा लाग्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। मेवा मिष्ठान्न आदि तपाईहरुले खान सक्ने खालको समय पनि रहेको हो भने मनोरञ्जनमा तपाईहरु भुलिन सक्नुहुनेछ। आज तपाईहरुले गरेको काममा सफल पनि बन्न सक्ने समय चाहिँ हो। आर्थिक पक्षलाई सबल तपाईहरुले बनाउन सक्नुहुनेछ। तपाईहरु जति पनि घरभन्दा अलिक टाढा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष घर परिवार आफन्त नाता गोता आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा खर्च वर्चमा पनि केही कन्ट्रोल तपाईहरुले गर्न सक्नुहुनेछ। विलासी वस्तुको प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने आज साझेदारी, पेसा, व्यवसाय आदिबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले आफन्त, साथीभाइ आदिसँग आत्मीय बन्न सक्ने खालको संकेत पनि देखिएको छ। आज सिन्दुरे रङको प्रयोग गर्दै काम धन्दा आदिमा तपाईहरू अगाडि बढ्दा राम्रो हुन सक्नेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। कृषि, पशु पालन आदिका क्षेत्रमा तपाईहरूका लागि राम्रो हुन सक्नेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ। गृहिणी वर्गका लागि नराम्रो समय होइन। राजनीतिक र सामाजिक क्षेत्रमा पनि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि देखिन्छ। आज नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहनेछ। दैनिक बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। आफूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले थोर बहुत मेहनत गरिरहनु पर्नेछ। पश्चिम दिशातिर फर्केर विद्यार्थी वर्गले अध्ययनमा जोड दिए विशेष तपाईहरूलाई राम्रो हुन्छ। सिन्दुरे रङको प्रयोग गरे तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत हो। आज तपाईहरूले खानपानमा पनि सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70%
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले राजनीति क्षेत्रमा अलिक बलियो पकड रहन सक्ने खालको समय हो। तपाईहरूले कुनै पनि पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने लाभयुक्त समय देखिन्छ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता तपाईहरूले प्रदर्शन गर्न सक्नुहुनेछ। आज उपलब्धिमूलक कुनै पनि रमाइलो यात्राको सम्भावना पनि तपाईहरूका लागि देखिन्छ। आवश्यक परेका खण्डमा आफूले बोलेका कुराहरू तपाईहरूले पुरा गरिदिन सक्नुहुनेछ। सकारात्मक र व्यावहारिक सोचको विकास हजुरहरूमा हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि रहेको हो।
स्वास्थ्यका दृष्टिकोणले समेत आज तपाईहरूले केही लाभ लिन सक्नुहुन्छ, केही अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक लाभ तपाईहरूले प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ भने ऋण सापटी लिन दिनका लागि आजको समय राम्रो मानिन्छ। प्रतिस्पर्धा ज्यादा गर्नु पर्ला। प्रतिस्पर्धात्मक क्रियाकलापका माध्यमबाट तपाईहरूले लाभ लिन सक्ने खालको संकेत हो। तर्क, बहस र विवादमा तपाईहरूको पकड रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज मानसिक रूपमा तपाईहरू सबल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। उत्साह र जागरमा तपाईहरूको वृद्धि हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। जीवनसङ्गीसित रहेको वैचारिक मत भिन्नताको समाप्ति हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको संकेत पनि देखिएको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरूको रहन सक्छ। तपाईहरूले आज जीवन साथीका कुनै पनि समस्यालाई हल गरिदिन सक्नुहुनेछ। व्यावहारिक सोचको विकास तपाईहरूमा हुन सक्छ। सकारात्मक चिन्तनको विकास तपाईहरूमा हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। धन सम्पत्ति हराउने अथवा चोरी हुने तपाईहरूको पहिलेदेखि भइरहेको थियो अथवा पहिले पहिले भएको थियो भने त्यस्ता वस्तुहरूको ज्यादा तपाईहरूमा याद आउन सक्छ। आज तपाईहरूको गुमेको चिजको याद आउन सक्छ भन्ने खालको संकेत देखिएको छ। खानपानमा विशेष ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ र खानपानमा ध्यान दिँदा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले कुनै पनि विवादमा परिरहनु त्यति राम्रो हुँदैन। आज ख्याल ख्यालमा कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। सेतो रङको प्रयोग गर्दै काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आफूले प्राप्त गरेको धन रुपैयाँ पैसा आदिको सही सुरक्षा तपाईहरूले गर्न सक्ने, सही सदुपयोग तपाईहरूले गर्न सक्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज घरिघरि तपाईहरूको मन चाहिँ आत्तिन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा अगाडि बढ्दै गर्दा तपाईहरूले लाभ लिने र अरूलाई पनि लाभ दिने यस्तो प्रकारको संकेत हो। उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। आजको दिनमा नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहन्छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो। तपाईहरूले पनि अध्ययनबाट विशेष लाभ लिन सक्ने खालको संकेत देखिन्छ। यदि तपाईहरू अध्ययन क्षेत्रमा लगनशील हुनुभएको छ भने तपाईहरूलाई नराम्रो समय होइन, उत्तम भाग्यबल हो भने बन्द व्यापारमा पनि आज सुधारोन्मुख समय तपाईहरूका लागि रहन्छ। उत्तम भाग्यबल रहन्छ। सेतो रङको प्रयोग गर्नुहोला। दक्षिण दिशातिर फर्केर अध्ययनमा विद्यार्थीवर्गले जोड दिनुभयो भने तपाईहरूलाई अझ राम्रो हुनेछ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हजुरहरूले हाँके ताकेका काम धन्दाबाट विशेष लाभ लिन सक्नुहुनेछ। तपाईँहरूदेखि पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि तपाईँहरूले गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा नै सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईँहरूले बोलेर धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईँहरूबाट जो व्यक्तिहरू टाढिएका थिए तिनै व्यक्तिहरूलाई नजिक बनाउन सक्ने खालको संकेत पनि देखिएको हो। आज तपाईँहरूले नयाँ मित्रहरू पत्ता लगाउने अथवा भेट्ने यस्तो प्रकारको संकेत देखिन्छ।
उपहार चिट्ठा प्राप्तिका लागि राम्रो समय देखिन्छ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले बोलेका कुरा पूरा गर्न सक्ने खालको समय पनि हो भने आज सन्तति वर्गबाट तपाईहरुलाई सुख सन्तोष प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज बौद्धिक क्षमताको विकास तपाईहरुमा हुन सक्छ। खास गरी तपाईहरुले चाहिँ कुनै पनि नयाँ नयाँ विषयवस्तुहरूप्रति आकर्षित बन्न सक्ने खालको संकेत पनि हो भने सृजनात्मक कामबाट सफलता तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। भोग विलासमा तपाईहरुको मन जान सक्छ भन्ने खालको संकेत देखिएको छ भने सन्तति पक्षबाट हजुरहरूलाई केही खुसीका खबरहरू प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईको प्रशंसा अरूले गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूको मन पनि प्रफुल्ल रहन सक्छ। तपाईहरु उत्साहित बन्न सक्नुहुन्छ। घर परिवार नाता गोता आफन्त आदिसँग हजुरहरूले भेटघाट गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरुले अरूको क्रियाकलापका बारेमा ज्यादा सोच्नुपर्छ, अरूको कामका बारेमा ज्यादा सोच्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। बुद्धि पक्ष तपाईहरुका लागि राम्रो देखिएको छ। जे गर्दाखेरि पनि दिमाग ख्याएर गर्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। प्राज्ञिक क्षेत्रबाट विशेष तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरुले आज प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्ने खालको समय पनि हो भने तपाईहरुले बोलेका कुराहरू पुरा हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। भौतिक सम्पत्तिहरू तपाईहरुले प्राप्त गर्न सक्ने, कुनै पनि चिजवस्तु तपाईहरुले जोड्न सक्ने यस्तो प्रकारको संकेत देखिएको छ। आजको दिनमा कतै लगानी गरेर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। आज तपाईहरुको शरीरमा उत्साह जाग्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। घर परिवारका सदस्यहरूका बीचमा केही तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरुले चाहिँ अरू सबैसँग मिलेर अगाडि बढ्न सक्नुहुनेछ। सन्तति पक्ष आदिका समस्यालाई तपाईहरुले हल गर्न सक्नुहुन्छ। अभिभावक वर्गले अलि रमाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ अरूबाट पनि केही साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिन्छ। आजको दिनमा तपाईहरुले क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो। तपाईहरुका लागि उत्तम भाग्यबल देखिन्छ भने प्रवास क्षेत्रमा रहेर आफू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरु जति पनि कृषि, पशु, धन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि विशेष राम्रो हुन सक्छ। हजुरहरूका लागि विशेष सफलता मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। विद्यार्थी वर्गमा पनि नयाँ प्रकारको ऊर्जा तपाईहरुमा आउन सक्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ विद्यार्थी वर्गले सबैसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफूले प्राप्त गरेको ज्ञानले तपाईहरुलाई चाहिँ लाभ दिन सक्छ। निलो रङको प्रयोग गरे झन राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आजको दिनमा तपाईहरूले धेरै कडा मेहनत गर्नुपर्नेछ। धेरै प्रयास गर्दा मात्र तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। आज घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरूले बोलेकै काम धन्दामा अथवा पहिले सोच बनाएकै काम धन्दामा अगाडि बढ्न भन्दा पनि अरू नै कुनै पनि काम धन्दामा अगाडि बढ्ने यस्तो विचार आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको संकेत पनि देखिएको छ। प्रेम सम्बन्धमा केही तिक्तता तपाईहरूमा आउँछ कि भन्ने खालको संकेत देखिन्छ। किशोर किशोरीका बीचमा चिडचिडेपन र झर्को फर्को तपाईहरूमा देखा पर्न सक्नेछ। आजको दिनमा किशोर किशोरी आदिले एक अर्कालाई बुझ्ने प्रयास तपाईहरूले गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले मन थामेर अगाडि बढ्नुपर्छ। कसै कसैलाई तपाईहरूले गरेको क्रियाकलापले अलिकति पोल्न सक्छ अथवा तपाईहरूले राम्रो गरे पनि अरूलाई चाहिँ त्यो नपच्न सक्छ। यस्तो प्रकारको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै घर परिवार आफन्त नातागोता आदिसँग मिलेर काम गर्दै हुनुहुन्छ भने कता कता अप्ठ्यारा स्थितिहरू परिस्थितिहरूसँग तपाईहरू जुझ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज धैर्यताका साथमा काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। घरिघरि तपाईहरू चाहिँ आफू धैर्यताबाट बाहिर निस्कन सक्ने खालको संकेत पनि देखिन्छ। पुरानै कामधन्दा आदिमा अगाडि बढ्नुहोला। नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। नयाँ कामको थालनीले चाहिँ तपाईहरू कतै अप्ठ्यारोमा पर्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज तपाईहरूको चाहिँ काहीँ न काहीँ पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काममा खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज हरेक ठाउँमा तपाईहरू प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ। हरेक ठाउँमा तपाईहरूले बचेर अघि बढ्नुपर्छ। तपाईहरूको साख गिराउनका लागि अरू लागि पर्छन् कि भन्ने खालको संकेत पनि देखिएको छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय हुनुभयो भने तपाईहरूमा विभिन्न समस्याहरू थिए भने त्यो समस्यामा सुधार आउन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज छर छिमेकी नातागोता आदिका बीचमा केही भनाभैरी तपाईहरूमा पर्न सक्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। राजनीतिमा प्रतिस्पर्धीहरू हावी हुन सक्ने खालको संकेत पनि देखिएको हो। आज अरू व्यक्तिले तपाईहरूलाई केही खुसी दिन सक्छन् कि भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरूले चाहिँ जस्तै आफ्नो घर परिवारका सदस्य आदिलाई खुसी दिने प्रयासमा लाग्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। कृषि पशुधन आदिमा तपाईहरूको मन रमाउन सक्ने खालको संकेत पनि देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो। आज कृषि पशुपालन आदिका क्षेत्रमा रहनेका लागि पनि नराम्रो समय चाहिँ होइन। प्रवास क्षेत्रमा रहनेलाई मध्यम भाग्यबल भएको समय हो भने खेल क्षेत्रमा हुनुहुन्छ तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आउन सक्छ। तपाईहरूलाई कसैले केही आरोप प्रत्यारोपहरू लगाइदिन सक्छन् कि भन्ने यस्तो संकेत चाहिँ देखिन्छ। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गर्नका लागि तपाईहरू जागरुक बन्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। गृहिणी वर्गका बीचमा भइरहेका केही समस्यालाई हल गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ भने छात्र छात्रा विद्यार्थीका बीचमा आज केही अल्छीपनमा वृद्धि हुन सक्छ। अध्ययनमा अगाडि बढिरहँदाखेरि पनि आफूले भने जस्तो अलि हुँदैन कि भन्ने खालको संकेत देखिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष ध्यान पुर्याउनुपर्छ। न्यून भाग्यबल तपाईहरूका लागि देखिएको छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेवी दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40%।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दा आजको दिनमा पारिवारिक केही समस्याहरू तपाईहरूमा परिरहेको थियो भने त्यसमा सुधार आउन सक्नेछ। हुन त आँट, हिम्मत र पराक्रममा तपाईहरूको वृद्धि हुन सक्छ। पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज प्रतीक्षित नतिजाले तपाईहरूमा उत्साह जाग्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले पहिलेदेखि कुनै पनि काम गर्न भ्याउनु भएको छैन भने पनि आजको दिनमा अलि जागरुक भएर अगाडि बढ्नुपर्छ, अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। हरेक ठाउँमा तपाईहरुले अरूसँग जुझ्नुपर्ने अवस्था आउन सक्नेछ। सहयोगीहरूले काम गर्दै जाँदा ठिकठिकै तरिकाले तपाईहरुलाई साथ दिन सक्छन्। तपाईहरुलाई आज नराम्रै भइहाल्छ भन्ने खालको संकेत पनि होइन। तपाईहरुले चाहिँ थोरै लाभ भए पनि चित्त बुझाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। खाँचो टार्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले आफ्नो आवश्यकता पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। साथीभाइसँगको सम्बन्धलाई तपाईहरुले राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरुले हाँके ताकेको कुनै पनि काममा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ। हुन त अरूबाट सामान्य रूपमा सहयोग र सद्भाव पनि तपाईहरुले प्राप्त गर्ने भएका कारणले गर्दा आज आत्तिन चाहिँ हुँदैन। तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुभयो भने राम्रो हुन्छ। केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। परोपकारका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। मुद्दा मामिला झै झगडा आदिबाट अलि टाढा रहने प्रयासमा लाग्नु तपाईहरुका लागि राम्रो हुन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरूमा केही अविश्वास बढिरहेको थियो आफन्त बीचका कुनै पनि सम्बन्धहरूमा भने त्यसमा सुधार आउन सक्नेछ। हुन त आँट, हिम्मत र पराक्रम तपाईहरूमा बढ्न सक्छ। प्रेममा विश्वासको वातावरण तपाईहरूमा रहन सक्छ। तपाईहरूले एक अर्कामा नजिक हुन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले कतै व्यापारिक लगानीका लागि अगाडि बढ्न सक्नुहुन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज जति तपाईँ धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा निलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा तपाईहरू सक्रिय हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले चाहिँ बोलेको कुरालाई पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। विशेष रूपमा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्नेछ। प्रवास क्षेत्र तपाईहरूका लागि अलि उत्कृष्ट रहन्छ कि भन्ने खालको संकेत पनि देखिन्छ र उत्तम भाग्यबल पनि तपाईहरूका लागि रहनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। खेल क्षेत्रमा रुचि बढाउन चाहने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरू पनि रमाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। राजनीतिक र सामाजिक प्रभाव तपाईहरूमा रहन सक्छ। राजनीतिक सामाजिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष रमाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। गृहिणी वर्गका लागि राम्रो समय हो। आजको दिनमा हल्का तपाईहरूले चाहिँ तरिकाले काममा अगाडि बढ्दाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। नआत्तिनुहोला। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्ट देव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धन लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। दिनमा अन्य ग्रहको स्थिति विचार गर्दा गीत सङ्गीत आदिका क्षेत्रमा तपाईहरूको रुचि जागृत हुन सक्नेछ। हजुरहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। महत्त्वपूर्ण कार्य सम्पादन तपाईहरूले गर्न सक्नुहुनेछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि तपाईहरूले गर्न सक्नुहुनेछ। तपाईहरूको बोलीमा केही मिठास आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज मिठो भोजनको अनुकूलता तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। मित्र शक्ति र कुटुम्बबाट, कुल कुटुम्बबाट सहयोग र सद्भावना तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। पारिवारिक जीवनमा हर्षको वातावरण सिर्जना हुन सक्छ भन्ने यस्तो समय रहन्छ।
आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चार क्षेत्रका व्यवसायीले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। हजुरहरूले राम्रो तरिकाले काममा अगाडि बढ्दा रमाउन सक्नुहुनेछ। तपाईहरूको स्वास्थ्य स्थितिमा देखा परेका विविध समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज प्राविधिक कुनै पनि काममा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। धार्मिक र सामाजिक कार्यमा तपाईहरूको संलग्नता रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज घर परिवारका बीचमा भइरहेका समस्यालाई हल गरिदिन सक्नुहुनेछ। घर, गहना र धातु आदिको कुनै पनि यस्ता चिजवस्तुहरूको खरिद गर्ने विचार तपाईहरूमा आउन सक्नेछ। आज हुन त तपाईहरूले केही चिजवस्तुहरू किन्दै गर्दा नराम्रो खालको समय चाहिँ होइन, बोली वचनमा पनि केही मिठास आउन सक्छ। धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले केही अवसर पनि प्राप्त गर्न सक्ने खालको समय हो भने स्वादिष्ट भोजन तपाईहरूले ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। खानपिनसँग सम्बन्धित व्यवसायका लागि राम्रो समय हो, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा तपाईहरूले जस्तै कुनै पनि सही ठाउँमा अगाडि बढ्न चाहनुहुन्छ भने खासै नराम्रो समय तपाईहरूका लागि होइन। आज तपाईहरूको मन हलुका हुन सक्छ। आज काम गर्दै जाँदा तपाईहरूलाई केही खुसी मिल्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आजको दिनमा तपाईहरूले हल्का पहेँलो रङको प्रयोग गर्नुभयो भने प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि अलिकति केही हदसम्म चाहिँ राम्रो हुन सक्छ कि भन्ने यस्तो अवस्था चाहिँ रहन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। राजनीतिक प्रभाव तपाईहरूमा पर्न सक्नेछ। सामाजिक क्षेत्रमा तपाईहरूको वर्चस्व रहन सक्छ भन्ने खालको सङ्केत हो। आफूले केही काम जानेको छ भने त्यो काममा तपाईहरूले नेतृत्व लिएर अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्यमा देखाएका समस्याहरू समाधान हुन सक्छ भने गृहिणी वर्गका लागि पनि राम्रो समय रहेको छ। विशेष रूपमा हलुका पहेँलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले जस्तै खानपानमा पनि सुधार गर्न सक्नुहुन्छ भने हजुरहरू जति पनि प्राइभेट क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ सबैसँग एक अर्कामा घुलमिल हुने प्रयास तपाईहरूको हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ विद्यार्थीवर्गका बीचमा भएका समस्याको अन्त्य हुन सक्छ। तपाईहरूले विशेष स्व अध्ययन पनि गरेर अगाडि बढ्न सक्नुहुनेछ। छात्र छात्रा आदिले अध्ययनमा जोड दिनुभयो भने राम्रो हुनेछ। आजको दिनमा हल्का पहेँलो रङको प्रयोग गर्नुपर्छ अनि तपाईहरूलाई अझ राम्रो हुन्छ। आज विशेष रूपमा तपाईहरूले आफूले चिनेका जानेका मान्छेहरूसँगको सङ्गत गर्नुपर्ने अवस्था आउन सक्छ। आज शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा सकारात्मक ऊर्जा तपाईहरूलाई प्राप्त हुन सक्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले बोलेका कुराहरू पुरा हुन सक्छ भने तपाईहरूको मन घरिघरि भावुक उत्ताउलो बन्न सक्छ कि चञ्चल बन्न सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आजको प्रयास र कामधन्दाबाट विशेष लाभ तपाईहरूलाई मिल्न सक्छ। दीर्घकालिक फाइदा तपाईहरूलाई पुग्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा तपाईहरूका लागि राम्रो हुनेछ। आज विशिष्ट व्यक्तित्वलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुन्छ। अरूका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। बोलीको भरमा काम सम्पादन हुन सक्नेछ। आजको दिनमा तपाईहरूले अरूलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू अलि प्रशंसाको योग्य पात्र बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो भने केही पुरस्कार आदि प्राप्तिका लागि पनि राम्रो समय देखिन्छ। आज विचार र दर्शनका बलमा धेरैलाई तपाईहरुले आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने आजको दिनमा तपाईहरुले कुनै पनि विवादित विषयबाट टाढा रहने प्रयास गर्नुहोला। तपाईहरुको मन फुरुङ्ग रहन सक्छ। तपाईहरुले ज्ञानगुण आदिका क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरुले आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरू कतै प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्न सक्नुहुनेछ। तपाईहरूले आज सबैसँग मिलेर घुलमिल भएर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। नाम दाम दुवै तपाईहरूले कमाउन सक्नुहुनेछ। तपाईहरूले सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ भने आजको दिनमा तपाईहरूले आफूले प्राप्त गरेको धन, प्राप्त गरेको मानले अलिकति उच्च स्थान दिन्छ कि भन्ने खालको समय पनि हो। तपाईहरू जति पनि घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि खासै खराब समय होइन। हजुरहरूले आफूले चाहिँ घरायसी काम धन्दा आदिमा व्यस्त रहिरहँदा लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। आजको दिनमा जति पनि गृहिणी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा पनि तपाईहरूको केही चासो रहन सक्छ भने सामाजिक क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, एक अर्कामा तपाईहरू चाहिँ हाँस खेलमा रमाउन सक्नुहुन्छ अथवा तपाईहरूको विचार मिल्न सक्छ। तपाईहरू दम्पति हुनुहुन्छ भने पनि विचार मिल्न सक्छ भन्ने खालको संकेत आजको दिनमा देखिन्छ र साझेदारी रूपमा कुनै पनि पेसा व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। हजुरहरूको वैदेशिक प्रभाव राम्रो रहन सक्छ। जस्तै प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। वैदेशिक क्षेत्रमा उन्नति प्रगतिका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ। आजको दिनमा जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो हुन्छ। विशेष तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज तपाईहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको समय पनि हो भन्ने बन्द व्यापारमा रहनेलाई पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आज तपाईहरूले अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि मेहनतको पूर्ण फल पाउन निकै धौधौ पर्न सक्ने खालको संकेत देखिन्छ। हुन त घरिघरि तपाईहरूमा सकारात्मक सोचको विकास पनि हुन सक्नेछ। आज तपाईहरू कुनै पनि व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने निकै जोडतोडका साथमा खट्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूमा झै झगडा आदिबाट अलि टाढा रहने प्रयास गर्नु नै राम्रो हुनेछ। कडा मेहनत गर्नु राम्रो हुनेछ। तपाईहरूले कुनै पनि विवादबाट टाढा रहने प्रयास गर्नुहोला। हुन त कसैले तपाईहरूलाई विवादमा पार्न सक्छ, कसैले तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्छ भन्ने खालको संकेत देखिन्छ। आफू जति संयमी बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्नेछ। मन, दर्शन, अध्यात्म वा गुण रहस्यप्रति आकर्षित तपाईहरुको बन्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा अनावश्यक यात्राबाट तपाईहरु जोगिनु राम्रो हुनेछ। भोलिदेखि कतै केही योजनाहरू बनाउनु भएको छ भने मात्र आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरुले वैदेशिक क्षेत्रबाट विशेष लाभ लिन सक्ने खालको संकेत चाहिँ रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ उत्तम भाग्यबल देखिएको छ। आजको दिनमा केही चुनौतीहरूसँग तपाईहरु जुझ्नुपर्छ। चुनौतीका बावजुद नसोचेको काम तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज धैर्यवान तपाईहरु बन्नुपर्नेछ। धैर्यताले तपाईहरुले काम लिन सक्नुहुन्छ। छर छिमेकमा वा आत्मीय मित्रसँग केही असमझदारी तपाईहरुको बन्न सक्छ। तपाईहरुले राम्रो अरूलाई गर्दै गर्दाखेरि पनि अरूले आफूलाई केही नराम्रो गर्छन् कि भन्ने खालको संकेत देखिन्छ। हरेक ठाउँमा प्रतिस्पर्धाबाट तपाईहरुले लाभ लिन चाहिँ अलिक गाह्रो पर्छ, तर प्रतिस्पर्धा नगरी पनि हुँदैन। यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरुले न्यून पारिश्रमिकमा समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्नेछ। आज तपाईहरु काममा त्यसै त्यसै अल्मलिन सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले आज खर्च वर्चमा निकै कन्ट्रोल गर्नुपर्छ। तपाईहरुले खराब व्यक्तिबाट अलि टाढा रहने प्रयासमा लाग्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरुले एक अर्कालाई बुझ्ने प्रयासमा लाग्नुपर्नेछ। तपाईहरुको आज जस्तै सोच पनि अलि फरक हुन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। आफूले राम्रो सोचे पनि अरूले नराम्रो सोच्ने समय चाहिँ दम्पति बीचमा पनि तपाईहरुमा जस्तै कसैले केही कुराहरू लगाइदिन सक्ने यस्तो अवस्था पनि देखिएको छ। तपाईहरुले सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुभयो भने मात्र विभिन्न समस्याहरूबाट तपाईहरु बच्न सक्नुहुन्छ, होइन भने फेरि अलि अप्ठ्यारो पर्न सक्छ कि यो कुरामा ध्यान दिनुहोला। आज जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूले पनि सेतो रङको प्रयोग गर्नुहोला, होइन भने तपाईहरुमा अध्ययनमा अलिकति काहीँ न काहीँ केही कमी कमजोरीहरू आउन सक्नेछ, अल्छीपनामा वृद्धि हुन सक्ने, त्यसै त्यसै कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने यस्तो अवस्था रहन्छ। आजको दिनमा तपाईहरुले उत्तर दिशातिर फर्केर अध्ययनमा जोड दिनुभयो भने चाहिँ केही हदसम्म चाहिँ थोरै राम्रो हुन्छ कि भन्ने अवस्था पनि रहन्छ। आजको दिनमा तपाईहरुले साथीभाइ इष्टमित्र आदिसँग पनि घुलमिल हुँदै गर्दा अलि बिचमा केही अप्ठ्यारो पर्छ कि केही समस्या आइपर्छ कि भन्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा जति पनि व्यापारी वर्ग हुनुहुन्छ व्यापारी वर्गले अलि बढी ज्यादा आफूले व्यापार क्षेत्रमा चासो दिनुपर्छ। आफूले भने जस्तै हुन अलिक गाह्रो पर्छ। तपाईहरुलाई पनि न्यून भाग्यबल तपाईहरुका लागि देखिन्छ। आज कृषि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूलाई पनि भने जस्तो अलि हुँदैन कि भन्ने यस्तो अवस्था हो। तपाईहरुमा पनि केही न केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्ने खालको संकेत देखिन्छ। तपाईहरुले निकै बचेर अगाडि बढ्नुहोला अनि मात्र राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति परिस्थिति हेर्दाखेरि आजको दिनमा भौतिक कुनै पनि चिज वस्तुहरू तपाईहरुले जोड्नुपर्ने अवस्था आउन सक्नेछ अथवा जोड्ने सोच विचार तपाईहरुमा आउन सक्नेछ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा तपाईहरु लाग्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। मनमा वैराग्यको भावना तपाईहरुमा पलाउन सक्नेछ। शत्रुहरूको चलखेल र चिन्ता तपाईहरुमा ज्यादा रहन्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। सामाजिक क्षेत्रका कामबाट विशेष तपाईहरुलाई लाभ मिल्न सक्छ। समाजमा तपाईहरु स्थापित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। गर्नै पर्ने काममा तपाईहरुले विशेष खटेर अगाडि बढिरहँदा लाभ मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले यश, मान, सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। सामाजिक सद्भाव तपाईहरुमा वृद्धि हुन सक्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि खासै खराब समय तपाईहरुका लागि होइन।
तपाईहरूले प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्न सक्नुहुन्छ, एक अर्कालाई जान्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ, प्रतियोगितामा भिड्दै तपाईहरू अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले बौद्धिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुनेछ। बौद्धिक क्रियाकलापबाट तपाईहरूलाई पूर्ण बेफाइदा हुने खालको समय होइन। आज जति दिमाग लगाएर काम गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुनेछ र त्यति नै हजुरहरू सफल बन्न सक्नुहुनेछ। आज तपाईहरूले प्रशासनिक क्षेत्रमा विशेष रूपमा खट्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जस्तै राज्य पक्षसँग मिलेर कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। आजको दिनमा तपाईहरूको चाहिँ कुनै पनि कार्यमा अप्ठ्यारा बाधा व्यवधान आइरहेको थियो भने अरूले पनि मद्दत दिन सक्छन्। साथीभाइ इष्टमित्र आदिको साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। के अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज सफलता प्राप्तिका लागि अलि जमेरै तपाईहरू लाग्नुपर्छ अनि राम्रो हुनेछ। आज जस्तै तपाईहरूले सुन्तले रङको प्रयोग गर्नुहुन्छ भने आफूले गरेका कार्यक्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काममा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिन्छ। आज कृषि, पशुपालन आदिमा व्यस्त रहने महानुभावहरूले पनि विशेष आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय तपाईहरूका लागि पनि हो। आज आत्तिन हुँदैन, तपाईहरू जति धैर्यवान बन्नुहुन्छ तपाईहरूलाई पनि त्यति नै राम्रो हुन्छ भने खेल क्षेत्रमा तपाईहरूको रुचि जागृत हुन सक्छ, खेलकुदमा तपाईहरूको चाहिँ विशेष ध्यान जान सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूले सरकारी पद ओहदामा रहेर काममा अगाडि बढ्ने महानुभावहरूले केही चित्त बुझाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा तपाईहरूको विशेष ध्यान जान सक्छ भन्ने खालको संकेत पनि देखिन्छ भने गृहिणी वर्गका लागि राम्रो समय हो, विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले अध्ययनमा विशेष जोड दिन सक्नुहुनेछ, विद्यार्थी वर्गले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुनेछ। उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ। विद्यार्थी वर्गका लागि, नोकरी क्षेत्रमा रहनेहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ। विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि पनि हो भने सुन्तले रङको प्रयोग गर्नु छात्र छात्राका लागि अझ राम्रो हुन्छ। पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिँदा तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। परिणाममुखी काममा अगाडि बढ्न सक्नुहुनेछ, नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सुन्तले रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले गरेको श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आज अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि प्रयास साध्य समय देखिन्छ र धैर्यवान बनेर मेहनत गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। आज प्राविधिक काममा तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रविधिसँग जोडिएका कुनै पनि क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आत्मविश्वास तपाईहरूमा जागृत हुन सक्छ भन्ने खालको समय हो भने अभिभावक वर्गको आशीर्वादले तपाईहरूलाई राम्रो हुन सक्नेछ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। आज कर्मक्षेत्रमा तपाईहरूले विशेष जमेर लागि पर्न सक्नुहुनेछ। मान्यजन, हाकिम वर्ग वा विशिष्ट व्यक्तिको साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। आज केही लेनदेनका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। श्रममूलक काममा तपाईहरू समर्पित बन्न सक्नुहुनेछ। आज व्यवसाय बढाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। व्यावसायिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ।
नवीन रोजगारी र केही अवसरहरू तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज भूमि, वाहन र पैतृक सम्पत्तिबाट विशेष लाभ तपाईहरुले लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरुले अरूको सल्लाह र सुझाव प्राप्त गर्न सक्नुहुनेछ। धेरै व्यक्तिहरूबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ, अरूलाई तपाईहरुले खुसी दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरुले कुनै पनि प्रतिष्ठित काममा अगाडि बढ्न सक्नुहुन्छ। पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरुले अरूको सल्लाह र सुझावलाई शिरोधार्य गर्नुपर्ने अवस्था आउन सक्छ। अरूले भनेका, अरूले गरेका कुनै पनि कामधन्दा आदिमा तपाईहरुले सक्रिय भएर अरूलाई साथ दिनुपर्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। धेरै व्यक्तिहरू तपाईहरुबाट प्रभावित हुन सक्छन्, तपाईहरुलाई केही खुसी दिन सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। आज भूमि, वाहन आदिबाट विशेष तपाईहरुलाई लाभ मिल्न सक्छ कि मान्यजन, हाकिमवर्ग, अग्रज व्यक्तिहरूले चाहिँ तपाईहरुलाई केही साथ दिन सक्छन् कि भन्ने खालको समय हो भने श्रमिक वर्गले आज श्रम गरेर लाभ लिन सक्नुहुनेछ। विशेष स्थानान्तरणको समय पनि हो। कतै एक ठाउँबाट अर्को ठाउँमा जाने विचार तपाईहरुमा आउन सक्नेछ भने प्रेमी प्रेमिकाका बीचमा केही धोका हुन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा पूर्ण धोका हुने खालको समय तपाईहरुका लागि होइन। आज ख्याल ख्यालमा तपाईहरुले एक अर्काका समस्यालाई हल गरिदिन सक्ने खालको समय पनि रहेको छ भने आर्थिक क्षेत्रलाई मजबुत तपाईहरुले बनाउन सक्ने खालको समय रहेको हो। आजको दिनमा हरियो रङको प्रयोग गर्दै काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भने राम्रो हुन सक्छ। तपाईहरुले धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ भने आजको दिनमा जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी मिल्न सक्छ। उत्तम भाग्यबल तपाईहरुका लागि रहन्छ भन्ने यस्तो प्रकारको समय हो। कृषि, पशु पालन आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा प्रेमी प्रेमिका तपाईहरु हुनुहुन्छ भने विशेष काहीँ न काहीँ नयाँ नयाँ सोच विचारहरू, कतै घुमफिरका लागि केही योजनाहरू तपाईहरुको बन्न सक्ने खालको समय पनि हो भने राजनीतिक प्रभाव तपाईहरुमा रहन सक्नेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। तपाईहरुको स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा सुधारको संकेत देखिन्छ भने गृहिणी वर्गमा भइरहेका समस्याहरूमा पनि केही चाहिँ राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। विद्यार्थी वर्ग आदिका लागि राम्रो समय हो। तपाईहरुले विद्या बुद्धिको विकास गर्न सक्नुहुन्छ। तपाईहरुले सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। नोकरी क्षेत्रमा लागि पर्ने महानुभावहरूका लागि पनि राम्रो समय हो। उत्तम भाग्यबल तपाईहरुका लागि देखिन्छ। आफूले नआत्तिनुहोला, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा हरियो रङको प्रयोग गर्दा विद्यार्थी वर्गलाई पनि राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति परिस्थिति हेर्दाखेरि आजको दिनमा तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। तपाईहरुले आफूले बोलेकै काममा अगाडि बढ्ने प्रयास गर्नुपर्ने हुन्छ। पारिवारिक समस्याहरू हल गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आँटेका, हाँकेका, ताकेका कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। समुदायको हितमा राम्रो काम तपाईहरुले गर्न सक्नुहुनेछ। आज अरूको हितार्थ, अरूको उद्धारार्थ हजुरहरूले काम गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहन सक्नुहुनेछ। केही जिम्मेवारी तपाईहरुमा बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुन सक्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको हो। धेरैले तपाईको कामको तारिफ गर्न सक्छन्, धेरैले तपाईहरुलाई काममा साथ दिन सक्छन् भन्ने खालको संकेत देखिन्छ। आज रुचिका विषयमा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। पोलदेखि तपाईहरुले कुनै पनि काममा रुचि राख्नु भएको थियो भने त्यहाँ सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आज जुनसुकै काम गर्दाखेरि पनि अलि बेसी लगनशील हुनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। एउटै कामबाट दोहोरो लाभ तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज आँटेका, हाँकेका, ताकेका कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। विशेष उच्च सम्मान तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईहरु व्यावहारिक पनि बन्न सक्नुहुनेछ। घरायसी सुख सुविधाका कुनै पनि सामग्रीहरूको प्रयोग तपाईहरुले गर्न सक्नुहुनेछ। आज तपाईहरुले नेतृत्व लिनुपर्ने हुन सक्छ। उच्च शिक्षाका लागि तपाईहरु अग्रसर रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज समाजमा तपाईहरु स्थापित बन्न सक्नुहुनेछ। तपाईहरुले आजको दिनमा अरूको हितका लागि, अरूको उद्धारार्थ ज्यादा खट्नुपर्ने अवस्था पनि आउन सक्ने खालको समय हो। आँटेका, हाँकेका, ताकेका काममा तपाईहरु सफल बन्न सक्नुहुनेछ भने आजको दिनमा तपाईहरुले अरूको प्रशंसा ज्यादा गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। नाम, दाम, इनाम, प्रतिष्ठा आदि तपाईहरुले कमाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सहयोगीहरूले तपाईहरुलाई साथ दिने खालको समय हो। आज जति तपाईहरु धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुमा भएको क्षमतामा केही न केही विकास हुन्छ। तपाईहरुले नेतृत्व चाहिँ गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरु सक्रिय हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ। विशेष सफलता तपाईहरुलाई प्राप्त हुन सक्नेछ। तपाईहरु जति पनि खेल क्षेत्रमा हुनुहुन्छ हजुरहरूमा पनि आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। उत्तम भाग्यबल तपाईहरुका लागि रहन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। विशेष तपाईहरुले लाभ लिन सक्नुहुनेछ भने तपाईहरुको पनि मन रमाउन सक्नेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका केही समस्याहरूलाई तपाईहरुले हल गर्न पाउने समय हो र तपाईहरुलाई केही खुसी पनि मिल्न सक्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिन्छ भने बन्द व्यापार आदिमा तपाईहरुको सक्रियता बढ्न सक्छ। व्यापारिक लगानीका लागि तपाईहरु विशेष जागरुक भएर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल देखिएको हो। छात्र छात्रा विद्यार्थीवर्गले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज अहम भूमिका तपाईहरुले हरेक क्षेत्रमा निर्वाह गर्नुपर्ने खालको समय हो भने सेतो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रा विद्यार्थीवर्गलाई अझ राम्रो हुन्छ। तपाईहरुले विशेष लाभ लिन सक्नुहुन्छ। नोकरी क्षेत्रमा तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुलाई चाहिँ अरूले सम्मान गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरु गृहिणी वर्गका लागि पनि राम्रो समय हो। घर गृहस्थमा तपाईहरु रमाउन सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा आइतबार पनि हो। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि तपाईहरू अलि सचेत र सतर्क भएर काममा अगाडि बढ्नुपर्छ। आफूले राम्रो सोचे पनि सोचे जस्तो अलि हुँदैन कि भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरूले सही ठाउँमा सही दिशामा अगाडि बढ्ने प्रयासमा लाग्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। हुन त बीच बीचमा तपाईहरूमा केही समस्याहरू पनि आइदिन सक्छ कि भन्ने खालको संकेत चाहिँ देखिएको हो। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज धेरै व्यक्तिहरूलाई तपाईहरूले प्रभावित बनाउन सक्ने खालको संकेत पनि देखिन्छ। अरूबाट तपाईहरूलाई चाहिँ केही न केही चित्त बुझ्न सक्छ। तपाईहरूले चाहिँ सही ठाउँमा काममा अगाडि बढ्दाखेरि अलि राम्रो पनि हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज आफूले सवारी साधन आदिको प्रयोग गर्दा, गाडी हाँक्दा अथवा आफ्नै व्यक्तिगत सवारी साधनहरू तपाईहरूले प्रयोग गर्दै हुनुहुन्छ भने निकै होस पुर्याउनु पर्ने हुन्छ। तपाईहरूमा चोटपटकको सम्भावना देखिन्छ। त्यसैले लामो दूरीको यात्राहरूमा विशेष ध्यान दिनुहोला। झैझगडा र मुद्दा मामिलाबाट तपाईहरुलाई सामान्य रूपमा असर हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरु कुनै पनि झैझगडा आदिमा पर्नुभन्दा आफू सरक्क साइड लाग्नु राम्रो हुनेछ। आर्थिक रूपमा तपाईहरु पूर्ण सबल बन्नका लागि अलिक गाह्रो पर्न सक्छ कि भन्ने खालको संकेत देखिन्छ। तपाईहरुलाई चाहिँ आम्दानीका केही नयाँ मार्गहरू पत्ता लागे तापनि भने जस्तो अलि हुँदैन। सामाजिक सम्मान र प्रतिष्ठा प्राप्तिका लागि तपाईहरु जमेर लाग्नुपर्ने हुन्छ। शरीरमा स्फूर्ति र उमङ्ग तपाईहरुमा अलिक कम्ती कम्ती देखिन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। ज्यादा तुजुक देखाउनु तपाईहरुका लागि राम्रो हुँदैन। विशेष क्रियाकलापमा तपाईहरु संलग्न भएर अगाडि बढ्नु राम्रो हुनेछ। धन धर्म र भाग्यमा तपाईहरुको केही बढोत्तरी हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। बिस्तार बिस्तार तपाईहरुको विचारले तपाईहरु प्रभावित बन्न सक्नुहुनेछ। तपाईहरुको विचार आफ्नै विचारले चाहिँ आफूलाई अलिकति केही ऊर्जा पनि दिन सक्छ। केही गर्नुपर्छ, चुप लागेर बसेर हुँदैन भन्ने भाव तपाईहरुमा आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, अलि तपाईहरु जमेर काममा खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आम्दानीका स्रोतहरू अलि साँघुरिन सक्छ। तपाईहरु व्यापारी वर्गमा पनि कहीँ न कहीँ थोरै ग्लानी हुन सक्ने, त्यसै त्यसै कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको संकेत पनि देखिन्छ। आज श्रमिक वर्गले पनि पारिश्रमिकमा पूर्ण चित्त बुझाउन अलिक सक्नुहुन्न कि भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आजको दिनमा श्रमिक वर्गले भने जस्तो अलि हुँदैन भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। तपाईहरुले कम्ती चाहिँ लाभ प्राप्त गर्ने भएका कारणले गर्दा थोरै खिन्न रहन सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा केही कमी कमजोरीहरू तपाईहरुमा रहन सक्छ। आफूले राम्रो भने पनि कतै नराम्रो भइदिन्छ कि भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुले आज सही ठाउँमा अगाडि बढ्न अलिक गाह्रो हुन्छ कि भन्ने खालको संकेत पनि हो। राम्रा व्यक्तिहरूले पूर्ण साथ दिन सक्दैनन् कि भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा विशेष तपाईहरुले ध्यान दिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। पशुपालन व्यवसायीले विशेष आफ्ना कार्यक्षेत्रमा संलग्न भएर अगाडि बढ्ने प्रयासमा तपाईहरु लाग्नुपर्नेछ। तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरुमा पनि अलिकति कहीँ न कहीँ विचार नमिल्न सक्छ कि राम्रै सम्बन्धमा पनि थोरै उतार चढाव केही आउन सक्छ। खेल क्षेत्रमा पनि तपाईहरुले विशेष होस पुर्याउनु पर्ने हुन्छ। राजनीतिक र सामाजिक क्षेत्रमा तपाईहरुले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। बीचमा तपाईहरुमा पनि केही समस्या आइदिन सक्छ, शत्रुहरू ज्यादा वृद्धि हुन सक्छन् भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू आउन सक्छ। केही खैरो रङको प्रयोग गरे अलिक केही राम्रो होला कि नभए तपाईहरुमा पनि कमजोरी रहन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव कालभैरव, कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्यबल 40% रहनेछ।